दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल माघ महिनाको 15 गते, आज बिहीबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नयाँ दल भर्सेस पुराना दल राजनीतिक रस्साकसी कहाँ के कस्तो अवस्था छ त? 2079 को निर्वाचनमा दलका बाचा कति पुरा कति अधुरा, रेल ल्याउँछु भन्दै घर घरमा पाइप ग्यास ल्याउँछु भन्दै के के गरेका थिए त बाचा, यसपालि कुन कुन नेताले के के भन्दैछन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। अन्तत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गले संसद भवनभित्र सुरक्षा फौजीमाथि आक्रमण भएपछि गोली चलेको केपी ओलीको दाबी। ओलीले भने फेसबुकमा लेख्दै फेरि मैले गोली चलाउन आदेश दिएको होइन। नेकपा एमाले विरासतमा हर्क बालेनहरूको धावा, सीके राउतलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। नेपाली युवाको भविष्य पपुलिजमको पछाडि लागेर सुरक्षित नहुने नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। सांसद पुनर्स्थापनाको रिटमा चुनाव अघि फैसलाको माग गर्दै काङ्ग्रेसका निवर्तमान सांसद सर्वोच्च अदालत जाँदै आयोगद्वारा सीके राउत, खगेन्द्र सुनार र निशा अधिकारीसँग स्पष्टीकरण माग। नझुक्किनुहोस् महेश बस्नेतले दावी गरे जस्तो प्रधान न्यायाधीशले अदालत जलाउनमा 100% बालेन्द्र शाह बालेनको हात छ भनेको हो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। बैतडीमा घन्टी बजाएर फर्किए बालेन्द्र शाह, रवि बालेन लक्षित प्रचण्डको गम्भीर आरोप, मुलुकको ब्लक लिस्टमा धकेलिने खतरा छ। सांसद पुनर्स्थापना माग गर्दै नेपाली काङ्ग्रेसका पूर्व सांसदहरू किन जाँदैछन् अदालत, यसबारे पनि महत्त्वपूर्ण जानकारी। घुसपैठियाले बालबालिकालाई निषेधित क्षेत्रमा पुर्याए, कानुनले स्वत गोली चलाएको भन्दै केपी शर्मा ओलीको अझै पनि मान्न तयार भएनन्, हत्या गरेको आरोप। हर्क साम्पाङले आयोगलाई बुझाए स्पष्टीकरण, प्रसार प्रसारमा बालबालिकालाई प्रयोग गरेको छैन, नागरिकमाथि गोली चलाउने सँग एउटै मञ्चमा बसेर डिबेट गर्न नैतिकताले नदिने नेता पुकार बङको भनाई। पैसा बाँडेको आरोप सहित सुनिल शर्मा विरुद्ध उजुरी। रवि लामिछानेको स्वास्थ्य अवस्था सामान्य, शिक्षा अस्पतालमा उपचार हुँदै सहरी सरसफाई कायम गराउने प्रक्रियामा गल्ती गर्ने छुट कसैलाई नभएको उपप्रमुख सुनिता डङ्गोलको भनाई। र दर्शक महानुभावहरू, भावी प्रधानमन्त्रीको चुनावी दौड गगन मधेसका बाटोदेखि बालेनको डोटेली भाकासम्म देश अझै असहज परिस्थितिमा छ, फेरि दुर्घटना हुने प्रचण्डको आरोप। जेनजी प्रदर्शनका क्रममा जेलबाट फरार कैदी भारतको अहमदाबादबाट परे पक्राउ। परवानीपुर घटनामा बुहारीकै योजनामा सासू र श्रीमानको हत्या। म पब्लिक डिबेटका लागि तयार छु भन्दै पुष्पकमल दाहाल प्रचण्डको च्यालेन्ज लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत केपी शर्मा ओली गलेका छन्। जेनजी आन्दोलनको बेला तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओलीले जेनजी आन्दोलनको क्रममा आफू र आफू नेतृत्वको सरकारले गोली चलाउने आदेश नदिएको दोहोऱ्याइराखेका छन्। यसैबीच बुधबार सामाजिक सञ्जाल मार्फत लामो प्रतिक्रिया दिँदै उनले सरकारको आदेशमा उक्त दिन गोली नचलेको र सरकारले आदेश पनि नदिएको दावी गरेका छन्। जेनजी आन्दोलनमा 76 जनाको नरसंहार गरेको भन्दै चर्को आलोचना हुन थालेपछि दम्बी ओली गलेका हुन्। यो सँगै उनले लेखेका छन्, संसारको जुनसुकै देशका प्रमुख संवैधानिक अङ्गका कार्यालय रक्षाका लागि सुरक्षाकर्मीले 24 घण्टा हात हतियारसहित कम्ब्याक्ट र पोजिसनमा उभिएको हुन्छ। उनीहरूले सरकारको आदेश होइन कानुनको शपथ लिएका हुन्छन्। त्यस दिन पनि सरकारको आदेशमा गोली चलाइएको होइन, सरकारले आदेश दिएको पनि होइन ओलीले भने। बरु ओलीले नयाँ बानेश्वरको निषेधित क्षेत्र तोडिएसम्म पनि कुनै गोली नचलेको जिकिर गरेका छन्। उनले भनेका छन्, म फेरि पनि स्पष्ट पार्न चाहन्छु, तपाईहरूको माइती घरको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले कुनै बेला बल प्रयोग गरेको थियो थिएन भन्दै प्रश्न गरेर उनले आफै जवाब दिएका छन्। बानेश्वरको निषेधित क्षेत्रसम्म कुनै गोली चलेको थियो थिएन उनले भनेका छन्। उनले केही दिनदेखि तत्कालीन प्रधानमन्त्रीको रूपमा आफूले नै गोली चलाउने जस्ता आदेश दिएको भन्दै निराधार हल्ला फैलाइएको भन्दै उनले आफू आफ्नो बचाउ गरेका छन्। प्रिय भाइ बहिनीहरू, उनले अपिल गर्दै भनेका छन्, केही दिन यता एउटा पक्षले भदौ 23 गतेको घटनाबारे गलत प्रचार फैलाइरहेको छ। मानव प्रधानमन्त्रीले आफ्नै नागरिकमाथि गोली चलाउन आदेश दिएको हो भन्ने जस्तो भ्रम छरेको छ। यो कुरा पूर्ण रूपमा निराधार छ। हाम्रो संविधानले कुनै पनि प्रधानमन्त्रीले आफै नागरिकलाई गोली चलाउन आदेश दिन पाउने अधिकार दिएको छैन र त्यस्तो आदेश मैले कहिले दिएको पनि छैन, आदेश दिन सोच्न पनि सक्दैन। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीले यति भनिरहँदा ओलीले यो माहौल बनाएको चाहिँ पक्कै जनताहरूले महसुस गरेको भनेका छन्। त्यस दिनको दुःखद घटनापछि मैले तत्काल पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन आयोग बनाएको थिएँ। ज्यान गुमाउन बाध्य भएका 19 जना नानी बाबुहरूप्रति मेरो गहिरो श्रद्धाञ्जली छ। अर्थात् दर्शक महानुभावहरू, चुनावको बेलामा श्रद्धाञ्जली थाप्न दिन बल्ल केपी शर्मा ओली आएका छन्। त्यो पीडा आजसम्म पनि मसँगै छ। सरकारले त्यति बेला घुसपैठको सम्भावना भएकाले माइतीघरमा प्रदर्शन रोक्ने निर्णय लिएको थियो। तर जब युवाहरूले शान्तिपूर्ण सभाको अनुमति मागे, प्रशासनले सहजै अनुमति दियो। म स्वयंले पनि अघिल्लो दिन जेन्जी सुझबुझका भएका हाम्रा युवाहरू अनुशासित र सचेत छन् भनेर सार्वजनिक रूपमा नै भनेको थिएँ। त्यसले माइतीघरमा बिहान सुरु भएको जेन्जी प्रदर्शन शान्तिपूर्वक आन्दोलन शान्तिपूर्वक चल्यो, न गोली चल्यो न त लाठी प्रहार भयो। ओलीले भने करिब करिब 12 बजेतिर घुसपेट गर्ने तत्त्वले युवाहरूलाई घेरेर निषेधित क्षेत्रतर्फ लगिरहेका दृश्य सबैले देखिरहेका छौँ। आयोजकहरूले बारम्बार घुसपेट भएको जानकारी दिएर युवाहरूलाई घर फर्किन आग्रह पनि गरे। तर योजनाबद्ध रूपमा केही समूहले बालबालिका र स्कुल ड्रेसमा रहेका नानी बाबुहरूलाई अगाडि राखेर सांसद भवनसम्म पुर्याउन खोजे, किनकि उनीहरूलाई थाहा थियो संसद भवन आक्रमण हुन थाले सुरक्षा निकायले कानुन अनुसार बल प्रयोग गर्नै पर्दछ। संसद भवन अगाडि आगो लगाउने प्रयास र विस्फोटक वस्तु प्रयोग भएपछि स्थितिलाई कानुनले आन्दोलन होइन राज्य विरुद्धको हमला मान्छ। संसद भवनभित्र सुरक्षा फौजमाथि प्रत्यक्ष आक्रमण भएपछि गोली चल्यो र त्यसपछि 2 घण्टासम्म भएका घटनाले हामी सबैलाई कहिल्यै नमेटिने घाउ दिएको केपी शर्मा ओलीले बताएका छन्। यदि त्यस दिन सुरक्षाकर्मीले आफ्ना हतियार खसिन दिन भएका भए भनेर उल्टै ओलीले प्रश्न गरे। यदि संसद भवन जलेको भए के त्यो बेला पनि ज्यान जाने थिएन? विस्फोटक सामग्री सहित आएका उनीहरू त्यसै फर्किन्थे। ओलीले भने ती समूहहरूको उद्देश्य नै अराजकता फैलाएर देशलाई हिंसामा धकेल्ने थियो भन्ने कुरा पछिल्ला घटनाहरूले स्पष्ट देखाउँछ। फेरि भदौ 24 गतेको विधिवंशलाई हेर्छु। मेरो राजीनामापछि नै सिंहदरबार, राष्ट्रपति भवन, सर्वोच्च अदालत लगायत सबै धरोहर जलाइयो। भाइ बहिनीहरूलाई थाहा छ, संसारको जुनसुकै देशका प्रमुख संवैधानिक अङ्गका कार्यालय रक्षाका लागि सुरक्षाकर्मीले 24 घण्टा हतियारसहित कमब्याकको पोजिसनमा उभिएको हुन्छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई अझै पनि पछुतो छैन। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। ड्याङका ड्याङ 19 जना पहिलो दिन बालबच्चाहरू मारेको सरकारलाई आरोप लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका निवर्तमान सांसदको टोली सांसद पुनर्स्थापना सम्बन्धी रिटमा चुनाव अघि फैसलाको माग गर्दै बिहिबार सर्वोच्च अदालत जाने भएको छ। गत 23-24 गते भदौमा भएको जेन्जी आन्दोलनपछि प्रधानमन्त्री बनेका सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गत 27 भदौमा प्रतिनिधि सभा विघटन गरेका थिए। सो समयमा आगामी 21 फागुनमा प्रतिनिधि सभाको चुनाव तोकिएको छ। त्यसका विरुद्ध गत 23 मङ्सिरमा नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक श्यामकुमार घिमिरेको नेतृत्वमा निवर्तमान सांसदहरूले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। अहिलेसम्म त्यसको सुनाइ नभएपछि डेलिगेसन लिएर बिहिबार सर्वोच्च अदालत जान लागेको घिमिरेले बताए। प्रतिनिधि सभाको चुनाव नजिकिएको छ। अहिलेसम्म अन्तिम सुनाइको टुङ्गो लागेको छैन। हाम्रो पक्ष वा विपक्षमा फैसला भए पनि चुनाव अघि रिटको टुङ्गो लगाउनु पर्दछ घिमिरेले भने। भोलि समय लिएर सर्वोच्च जाँदैछ। रिट दायर गरेका सबै निवर्तमान सांसदलाई डेलिगेसनका लागि बोलाइएको र बिहान 11 बजे सर्वोच्च अदालत जाने उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बुधबारदेखि सामाजिक सञ्जाल फेसबुकमा प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले अदालत जलाउनुमा 100% बालेनको हात छ भनी अभिव्यक्ति दिएको दाबीसहित चर्चा भइरहेको छ। प्रधान न्यायाधीशले नै यस्तो खुलासा गरेको भन्दै बालेन्द्र शाह बालेनको नाम जोडिएको छ। तर दर्शक महानुभावहरू, फ्याक्ट चेकमा गरेको तथ्य जाँचबाट उक्त दाबी भ्रामक देखिएको छ। प्रधान न्यायाधीश राउतले आफ्नो सम्बोधन कतै पनि बालेनको नाम नलिएको र उनको प्रसङ्ग तोडमोड गरी भ्रम फैलाइएको छ। हो दर्शक महानुभावहरू, यति बेला त्यो भ्रम फैलाउने सबैभन्दा अग्रपन्थीमा दर्शक महानुभावहरू नेकपा एमालेका नेता समेत रहेका छन्। नेकपा एमालेका नेता समेत रहेका महेश बस्नेतले यस्तो भ्रम फैलाएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। लुसिफरले देश जलाएको दावी समेत गर्दै उनले विभिन्न आरोप लगाएका छन् र उनले अदालतमै दर्शक महानुभावहरू यस्तो गर्न सक्ने प्रतिक्रिया उनले दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता हर्क साम्पाङले निर्वाचन आयोगलाई स्पष्टीकरण बुझाएका छन्। प्रचार प्रसारमा बालबालिकाको प्रयोग गरेको छैन भनेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले निर्वाचन आयोगलाई स्पष्टीकरण बुझाएका छन्। निर्वाचन आचार संहिता उल्लङ्घनबारे आयोगले सोधेको स्पष्टीकरणको जवाब हर्क साम्पाङले फर्काएका हुन्। स्पष्टीकरणमा हर्क साम्पाङले आफ्नो पार्टीले चुनावी प्रचार प्रसारमा बालबालिका प्रयोग गरेको भन्ने आरोप कल्पित, भ्रमक र दुःख दिने नियतले गरिएको उजुरी भएको टिप्पणी गरे। श्रम सांस्कृतिक पार्टीले बालबालिकाहरूलाई चुनावी प्रचार प्रसारमा खटाउने निर्णय गरेको छैन। खटाएको निर्देशन दिएको, फोकाएर बोलाएको या कुनै प्रलोभन दिएर प्रचार गर्न लगाएको छैन। साम्पाङको स्पष्टीकरणमा यस्तो बताइएको छ। दर्शकवृन्द, यसैबीच यता नागरिकमाथि गोली चलाउनेसँग एउटै मञ्चमा बसेर डिबेट गर्न नैतिकताले नदिने पुकार बमले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता एवं काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार पुकार बमले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग एउटै मञ्चमा बसेर सुशासनको बहस गर्न आफूहरूलाई नैतिकताले नदिने बताएका छन्। बुधबार नागरिक फ्रन्टलाइन कार्यक्रममा बोल्दै बमले आफ्नै नागरिकहरूमाथि गोली चलाउने र देशलाई यो अवस्थामा पुर्याउने नेतृत्वसँग एउटै मञ्चमा उभिनु रासपाका लागि स्तर घट्नु हुने टिप्पणी गरेका छन्। बमले जेनजीको आन्दोलनका क्रममा सरकारले दमन गरेको र गोली चलाएको घटना स्मरण गर्दै पुराना नेताहरूले पहिले माफी माग्नुपर्ने बताए। उनले भने, जसले आफ्नै नागरिकलाई सडकमा ड्याङक्या ड्याङ गोली हान्यो, जसका कारण 19-20 जना युवाहरूले ज्यान गुमाएका छन्, उहाँहरूसँग एउटै मञ्चमा बसेर हामीले सुशासनको गफ सुन्ने यो हाम्रो नैतिकताले नदिने उनले बताएका छन्। उनले पुराना दलका नेताहरूले युवाहरूलाई सुन्तला चोर र फ्यान्टा चोरको आरोप लगाएर अपमान गरेको भन्दै आक्रोश पोखेका छन्। उहाँहरूले त जेनजीसँग माफी माग्नुपर्ने हो। बमले भने, हत्या र दमनको दाग लागेकाहरूसँग लोकतन्त्र र सुशासनको डिबेट गर्नुको कुनै अर्थ रहेको छैन। उनले थप भने, उहाँहरूले हाम्रो लेभलमा आएर डिबेट गर्नका लागि कम्तीमा आफ्नो नैतिक स्तर उकास्नु पर्दछ। भ्रष्टाचार र कुशासनको पर्याय बनेकाहरूसँग बसेर बहस गर्नु हाम्रो स्तर खस्किनु भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता म पब्लिक डिबेटका लागि तयार छु भन्दै प्रचण्डले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफू पब्लिक डिबेटका लागि सधैँ तयार रहेको बताएका हुन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै जोसँग पनि पब्लिक डिबेटका लागि तयार रहेको बताए। उनले भने, म त पब्लिक डिबेटका लागि तयार नै छु, मैले त पब्लिक डिबेट गर्दै आइरहेको छु। भदौ 27 गते अन्तरिम सरकार बन्यो, त्यसपछि यही ठाउँमा पहिलो सार्वजनिक रूपले म प्रस्तुत भएँ। पहिलो बहस मैले थाले, देशव्यापी हिँड्न पनि हामी थालेका हौँ। भावी प्रधानमन्त्री बीच पब्लिक डिबेट गराउनु पर्ने बहस चलिरहेको छ। एमालेका अध्यक्ष ओली, काङ्ग्रेस सभापति गगन थापा र रासपाले वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ। नेकपाले भावी प्रधानमन्त्री नतोकेपछि प्रचण्डले पब्लिक डिबेटका लागि आफू तयार रहेको बताएका हुन्। एमाले अध्यक्ष ओली, काङ्ग्रेस सभापति थापा र तयार नै देखिए तापनि बालेनले भने अस्वीकार गर्दै आइरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी प्रदर्शनका क्रममा जेलबाट फरार कैदी भारतको अहमदाबादबाट पक्राउ परेका हुन्। लागु औषध तस्करीको आरोपमा पक्राउ परेर जेलबाट फरार भएका भारतीय नागरिक धर्मेश चुनारालाई अहमदाबाद प्रहरीले पक्राउ गरेको हो। भारतीय सञ्चार माध्यमहरूले जनाएका अनुसार कागड डापीठ क्षेत्रस्थित आफ्नो ससुराको घरमा लुकेको अवस्थामा उनी पक्राउ परेका हुन्। प्रहरीका अनुसार चुनाराका सासू अवैध मरिदाको कारोबारमा संलग्न रहेको बताइएको छ। चुनारालाई गत वर्ष प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लागु औषध सहित गाँजासहित पक्राउ गरेको थियो। उनी बैंककबाट काठमाडौँ आएका उनको साथमा 13 केजी गाँजा बरामद भएको थियो। जेनजी प्रदर्शनका क्रममा कैदीहरू फरार भएको मौका छोपेर चुनारा पनि जेलबाट फरार भएको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता भावी प्रधानमन्त्रीको चुनावी दौडमा गगन थापाको मधेसका बेटादेखि बालेनको डोटेली भाकासम्म रहेको छ। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि भावी प्रधानमन्त्रीका दावेदार दुवै गगन थापा र बालेन्द्र शाह आक्रामक प्रचारमा जुटेका छन्। नेपाली काङ्ग्रेसका सभापति थापा आफ्नो निर्वाचन क्षेत्र केन्द्रित छन्। अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह निर्वाचन क्षेत्रको प्रचार प्रसारपछि यतिखेर सुदूरपश्चिमको दौडाहामा जुटेका छन्। थापा सरलाई केन्द्रीय चुनावी प्रचार प्रसारमा यतिखेर निर्वाचन क्षेत्रमा डुलिरहेका छन्। सोमबार 4 दिने कार्यक्रम लिएर थापा सरलाई पुगेका थिए। उनी आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित जस्तो देखिए पनि मध्य प्रदेश केन्द्रित भएर प्रस्तुत भइराखेका छन्। यसैबीच निर्वाचन क्षेत्रकै विभिन्न पालिका पुग्ने काम गगन थापाले गरेका छन्। यता भने दर्शक महानुभावहरू, रासपाबाट भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह बालेन बैतडी लगायतका धेरै जिल्लाहरूमा पुगेका छन्। रासपाका वरिष्ठ नेता बालेन्द्र शाह सुदूरपश्चिम भ्रमणका क्रममा बैतडी पुगेर फर्किएका हुन्। बुधबार बिहान बैतडीको पटानमा रासपाको कार्यालयमा उनी पुगेका थिए। यसैबीच दर्शक महानुभावहरू, बालेन्द्र पार्टीको सम्पर्क कार्यालयभित्र उपस्थित पार्टीका नेता कार्यकर्ताहरूसँग त्यहाँको समस्या तथा भेटघाट पनि गरेर बाहिर उपस्थित कार्यकर्ता र आम जनता सामु एक शब्द नबोली फर्किएको बताइएको छ। निर्वाचन आचार संहिताले गर्दा आम जनता सामु नबोलेर साङ्केतिक भाषामा चुनाव चिन्ह घन्टी मात्रै बजाएर बालेन्द्र शाह दार्चुलातिर लागेको रासपा सुदूरपश्चिम प्रदेश संस्थापक महामन्त्री भोजराज जोशीले जनाएका छन्। बालेन्द्र शाहको उपस्थितिले मात्रले पनि पार्टी कार्यकर्ता र शुभेच्छुकहरूमा उत्साह र हौसला बढेको उनले बताए। बालेन्द्र शाह डोटेली बैतडीबाट दार्चुला हुँदै बुधबार साँझ बझाङ पुग्ने कार्यक्रम रहेको बताइएको हो। दर्शकवृन्द, यसैबीच यता नेपाली युवाहरूको भविष्य पपुलिजमको पछाडि लागेर सुरक्षित नहुने भन्दै दर्शक महानुभावहरू नेकपा एमालेका नेता शङ्कर पोखरेलले बताएका छन्। विद्यार्थी कालदेखि नै राजनीतिमा सक्रिय शङ्कर पोखरेलले बौद्धिक र शालीन नेताको परिचय बनाए तापनि पछिल्लो समय केपी ओलीको बुद्धिमा लागेर भ्रष्ट नेता समेत बनेको भन्ने आरोप खेप्न समेत पुगेका छन्। एमालेका नेकपा एमालेको मार्गनिर्देशक सिद्धान्त जनताको बहुदलीय जनवादका व्याख्याता र मार्गदर्शकको रूपमा पनि पोखरेललाई लिएको छ। वैचारिक, राजनीतिक र सङ्गठनात्मक तिनै कुरामा कुशल मानिने पोखरेलको पछिल्लो समय भने पार्टी अध्यक्षका गलत निर्णयको साक्षी बनेको भन्दै आलोचना समेत हुने गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसैले नेपाली युवाहरूको भविष्य पपुलिजमको पछाडि लागेर सुरक्षित नहुने उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता आगामी प्रतिनिधि सभा चुनावका लागि नेकपा एमाले सुनसरी 1बाट टीका मङ्गललाई मैदानमा उतारेको छ। 40 वर्षीय युवक मङलेन उम्मेद्वार बनाएर एमाले पंक्ति जसरी खटिएका छन् त्यसबाट यो क्षेत्रमा रहँदै आएको आफ्नो विरासत फर्काउने उसको लक्ष्य लुक्दैछ। पञ्चायत सहितका चुनावहरूको इतिहास हेर्दा एमाले नेता कार्यकर्ताहरूमा यो तहको छटपटी स्वाभाविक देखिएको छ। दर्शक महानुभावहरू, एमाले विरासतमा हर्क बालेनहरूको धावा रहेको छ। धरान उपमहानगर सहितको सुनसरी 1मा एमाले पराजित भएको विरलै उदाहरण छन् र त्यो पछिल्लो चुनावहरूमै भएको दृश्य समेत देखिएको छ। दर्शक महानुभावहरू, यति बेला एमालेलाई निकै ठुलो झड्का लाग्ने देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, भ्रष्टाचारमा चुर्लुम्म डुबेकाहरूलाई पार्टीबाटै खेदाएको नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता तथा मोरङ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य डाक्टर उम्मेद्वार सुनिल शर्माले आफ्नो निर्वाचन क्षेत्रमा चुनावी अभियानलाई तीव्रता दिएका छन्। पथरी आयोजित एक कार्यक्रममा डाक्टर शर्माले पार्टीभित्रको शुद्धिकरण अभियानबारे बोल्दै नेतृत्व तहमा रहेका खराब पात्रहरूलाई विदा गरिएको दावी गरेका छन्। हामीले पार्टीलाई नयाँ डङ्गल युवाहरूको नेतृत्वमा ल्यायौँ। मेजोरिटी खराब मान्छेहरूलाई हामीले खेदायौँ। सिधा भन्दा भ्रष्टाचारमा चर्लम्म डुबेका नेतृत्व तहमा भएका बदमासहरूलाई हामीले खेदाएका हौँ। केही असल मान्छेहरू परेका होलान्, केही खराबहरू परेका होलान्, उनले भने। डाक्टर शर्माले पथरी क्षेत्रका हरेक ओडामा खानेपानी पुर्याउने प्रतिबद्धता पूरा भइरहेको जानकारी दिएका छन्। पथरीमा खानेपानीका लागि मात्रै 35 करोड रुपियाँ विनियोजन भएको र ब्रोके चोक लगायतका स्थानीय ट्याङ्की निर्माणको काम सुरु भएको भन्दै उनले घर दैलो काम अगाडि बढाएका छन्।
दर्शक महानुभावले, यसैबीच यता राष्ट्रिय सभाका सदस्य नारायण दत्त भट्टले वर्तमान राजनीतिक नेतृत्व र लोकतान्त्रिक अभ्यासप्रति कडा टिप्पणी गरेका छन्। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै भट्टले सरकार र राजनीतिक नेतृत्वको कार्यशैलीमाथि प्रश्न उठाएका हुन्। उनले प्रधानमन्त्री सुशीला कार्कीप्रति सङ्केत गर्दै नागरिक अगुवाहरूको सरकार बने नबनेको आफूलाई स्पष्ट नभए पनि वरिपरि घन्टी नै घन्टी फैलाउने प्रवृत्ति देखिएको टिप्पणी गरेका छन्। भट्टले आफूलाई समाजको नायक ठान्दै अरूमाथि नैतिक प्रश्न उठाउने तर जिम्मेवारीबाट भागेर पुनः दलकै नाममा सत्ता स्वरूप गर्ने प्रवृत्ति आलोचना गरेका हुन्। वर्तमान अवस्थालाई गम्भीर चिन्ताको विषय भन्दै उनले आज यो देश थिति, विधि, प्रक्रिया र पद्धति सबै ध्वस्त भएको छ। लोकतन्त्रको नाममा व्यवस्था र प्रक्रियामाथि प्रहार भइरहेको उनको निष्कर्ष रहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय घन्टीघरको क्रेज देखेर नेकपा एमाले, नेपाली काङ्ग्रेसका अधिकांश नेताहरू अतालिएको जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता डडेलधुरा पुगेर बालेन्द्र शाह बालेनले आफ्ना उम्मेद्वारहरूलाई स्थानीय र राष्ट्रिय एजेन्डा के हुन् भन्दै प्रश्न गरेका छन्। यति बेला दर्शक महानुभावहरू, जनताका समस्या, नेताहरूले गर्न खोजेको काम के के हुन् भन्दै बालेन्द्र शाह बालेन देशका गाउँ गाउँ तथा स्थानहरूमा यति बेला घर दैलो कार्यक्रम गरिरहेका छन्। तर उनका विपक्षी भनिएका केपी शर्मा ओली लगायतका उनका आसेपासे नेताहरूले भने बालेन्द्र शाह बालेनलाई लुसिफर, विदेशी एजेन्ट भनेर भन्दै र गाली गर्दै ठिकै छ। दर्शक महानुभाव, यसैबीच सुदूरपश्चिम दौडामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता एवं भावी प्रधानमन्त्रीका रूपमा उम्मेद्वार बनाइएका बालेन्द्र शाह बालेन बुधबार बिहान डडेलधुरा पुगेर स्थानीय र राष्ट्रिय एजेन्डा के हुन् भनी आफ्ना उम्मेद्वारहरूलाई सोधेका छन्। रासपाको सचिवालय जिल्ला सदरमुकाम अमरगढी नगरपालिका 5 तुफान डाँडा पुगेका बालेन्द्र शाहलाई रासपाबाट डडेलधुराका उम्मेद्वार डाक्टर तारा जोशीले उत्पादनलाई व्यावसायीकरण गर्नु साथै नारामा सीमित पश्चिमी सेती र पञ्चेश्वर बहुद्देशीय परियोजना, अधुरा सडक, मेडिकल कलेज, रङ्गशाला, एयरपोर्ट एजेन्डा भएको सुनाए। उम्मेद्वार जोशीका अनुसार 2 मिनेट नसुन्दै बालेनले तपाई जितेर आउनुहोस्, शुभकामना छ, बाँकी पार्टीले हेर्छ भन्दै सचिवालय बाहिर छतमा आई एक छिन चुनाव चिन्ह घन्टी बजाई त्यहाँबाट निस्किएको बताइएको छ। बालेन सचिवालयबाट ओर्लिएर बिहान 10:06 बजे सचिवालयको तेस्रो ताला चढेका बालेन दर्शक महानुभावहरू सचिवालयबाट निस्किएर डडेलधुरा बैतडी जोड्ने महाकाली राजमार्गमा झर्दा 10:10 बजेको थियो। सचिवालयमा पुग्दा उम्मेद्वार जोशीसँगै रासपा डडेलधुरा सभापति सुरेन्द्र अवस्थी लगायतले लालीगुराँस फूल र खादा ओढाई स्वागत गरेका थिए। स्थानीय एजेन्डामा शिक्षा, स्वास्थ्य, खेलकुद, पूर्वाधार विकासका राखिएको उम्मेद्वार जोशीले बताएका थिए। भिजन डडेलधुरा अन्तर्गत यहाँको उत्पादनलाई मैले प्राथमिकता दिँदै आएको छु। उनले भने स्थानीय उत्पादनलाई व्यावसायीकरण गर्ने योजना अन्तर्गत रोजगारी सिर्जना गरी दियो विकासका एजेन्डा छोटकरीमा बालेन समूह प्रस्तुत गरिएको बताइएको छ। बसाई सराईले उर्वर भूमि बाँझो हुँदै गएको जानु र रोजगारीका लागि युवा विदेशी हुनु यहाँ र राष्ट्रकै मुख्य समस्या भएको उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, यसरी जनताका कुरा सुन्दै र आफ्ना उम्मेद्वारहरूका कुरा सुन्दै बालेन्द्र शाह देश दौडामा हिँडेका छन् भने उनलाई गाली गर्ने, उनलाई कसरी निचा देखाउन सकिन्छ भनेर एक थरी लागिरहेको भन्दै दर्शक महानुभावहरू बताइएको छ। यसैबीच यसै क्रममा उनी बालेनले सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा तस्बिर सार्वजनिक गरेका छन्। उक्त तस्बिरको क्याप्सनमा बालेन्द्र शाहले उनले डोटेली भाषामा लेखेका छन्। क्याप्सनमा उनले लेखेका छन्, अब सुदूर दूर नै, अर्थात् दर्शक महानुभावहरू अब सुदूरपश्चिम पनि टाढा छैन भन्न उनले यसरी खोजेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता देश अझै असहज परिस्थितिमा छ। देश फेरि दुर्घटनामा जान सक्ने पुष्पकमल दाहाल प्रचण्डले निकै डरलाग्दो खुलासा गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश अझै असहज अवस्थामा रहेको बताउँदै फेरि दुर्घटना हुन सक्ने उल्लाएका छन्। नेकपा माओवादीका नेताहरूलाई पार्टीमा स्वागत गर्दै उनले निर्वाचन नजिकै गर्दा पनि देश असहज परिस्थितिमा रहेको बताएका छन्। दाहालले भने चुनाव त अगाडि छ, तर यो चुनावले के दिन्छ भन्ने पनि पक्कै कन्फ्युज छ। हामी एकबद्ध भएर देशव्यापी अभियानमा गएनौँ भने फेरि देश दुर्घटनातिर जान सक्ने प्रचण्डले बताए। एकबद्ध भएर चुनावमा केन्द्रित हुन पार्टी पङ्क्तिलाई उनले निर्देशन पनि दिए। दाहालले आत्मसमीक्षा गरेर एकतामा आउन नेत्रविक्रम चन्द विप्लवलाई पनि आग्रह गरे। उनले राष्ट्र अप्ठ्यारो परिस्थितिमा रहेको उल्लेख गर्दै कम्युनिस्ट आन्दोलन र जनताको चाहनाको सम्बोधनका लागि एकबद्ध हुन विकल्प नरहेको समेत टिप्पणी गरेका हुन्। राष्ट्र जोगाउन र आन्दोलनलाई सही दिशामा अगाडि बढाउन कम्युनिस्ट शक्तिहरूबीच एकता ऐतिहासिक आवश्यकता भएको दाहालको भनाइरहेको छ। उनले नेकपा गठन कुनै आवेगमा नभई देशको असहज र असाधारण परिस्थितिमा नेतृत्वले भूमिका खेल्नुपर्ने भूमिकालाई आत्मसात गर्दै गरिएको समेत जिकिर गरेका हुन्। दाहालले भने राष्ट्र अप्ठ्यारोमा छ। राष्ट्र जोगाउन, आन्दोलन जोगाउन, जनताको चाहनाको सम्बोधन गर्न एकबद्ध हुनुको विकल्प छैन। यो आजको ऐतिहासिक आवश्यकता हो। नेकपा पार्टी गठन कुनै आवेगमा गरिएको होइन, प्रचण्डले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता सामाजिक सञ्जाल फेसबुक लगायतमा रासपा सभापति रवि लामिछाने अस्पतालमा रहेको देखिने फोटो छरपष्ट देखिन्छ। सभापति रवि लामिछाने मंगलबार त्रिवी शिक्षण अस्पताल भर्ना भएपछि यता यस्ता एआई प्रयोग गरी बनाइएका यस्ता फोटाहरू सामाजिक सञ्जालमा देखिएका छन्। तर त्रिवी शिक्षण अस्पतालले भने सामाजिक सञ्जालमा भेटिने फोटाहरू यस अस्पतालको नरहेको बताएको हो। सामाजिक सञ्जालमा भेटिएका फोटाहरू यस अस्पतालको नरहेको अस्पतालका प्रवक्ता गोपाल सेढाईले बताएका छन्। दर्शक महानुभावहरू, यसअनुसार सामाजिक सञ्जालमा देखिएका रवि लामिछाने अस्पतालको शैय्यामा बसेको जस्तो देखाइएका तस्बिर नक्कली रहेको देखिन्छ।